हामी एकदम सेफ तरिकाले हेर्छु नि तपाईँलाई, नआत्तिनुहोस् नआत्तिनुहोस्, नरुनुहोस् के दिजु, अब यस्तै हो, नरुनुहोस् नरुनुहोस् है। लाउनुहोस् आउनुहोस् दिजु, नरुनुहोस् नरुनुहोस्, नरुइसक्यो हजुर, रुनु भयो भने त अनि कहाँ हुन्छ त, मन डह्रो गर्नुपर्छ है दिजु, अब यस्तै हो।
फुर्किन छ बिस्तारै।
लाउनुहोस् आउनुहोस्, बिस्तारै आउनुहोस्, ल बिस्तारै आउनुहोस्, ल ल ल ल ल
सिधै होइन मान्छे, सिधै होइन।
गरी काठमाडौँको सडक
ल नआत्तिनु ल, हस्
रोड चोईको जुन
ल ल, केही पनि हुँदैन ल। ल ओके बाबु, ल खुसी भयो। उता उता साइडमा जाऊ, उता साइडमा जाऊ, ल साइडमा जाऊ, ल ल ठिक छ। अर्को हुनुहुन्छ यताबाट आउनुहोस् आउनुहोस्, केही पनि हुन्न है दिजु, नआत्तिनुहोस् होला है, एकदम मन बलियो बनाउनु होला। ल ल ल ल आउनुहोस् ल, ल बिस्तारै भरेको छ तपाईँको यहाँ, बिस्तारै टेक्नुहोस् है, बिस्तारै जानुहोस् ल ल ल बिस्तारै, ल ल ल ल ल ल ल ओके ओके, सेफ हुनु भएको छ, don't worry don't worry. बस्नु बस्नु, मोबाइल ल, यो तपाईँको मोबाइल दिनुहोस् ल, मोबाइल दिनुहोस्। ल
दुईजनाले सपोर्ट गरेर
एकछिन है, अर्को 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 फेरि दिजु हुनुहुँदो रहेछ नि त। त्यो नआत्तिनुहोस् नआत्तिनुहोस्, आत्तिनु पर्दैन, तपाईँ सेफ हुनुहुन्छ क्या, सेफ हुनुहुन्छ, केही पनि हुँदैन।
त्यो बच्चा लिएर आयो आयो।
ल बाबा फेरि यता आउनु, यता आउनु, अब यता बाहिर निस्किने, सेफ भएर बस्नुपर्छ। ल ल
नानीहरू लिएर हिँड्नु
तपाईँहरू पनि निस्किनुहोस् न, सेफ हुनुहोस्, सेफ हुनुहोस्। ओके ओके, ल
यो नानीहरू लिएर हाम्रोमा हिँड्नु।
आउनु आउनु अङ्कल, आउनुहोस् आउनुहोस्।
सानो बच्चाहरू
दिजु आउनु आउनु।
बिहान उज्यालो भएपछि ल्याउन न बच्चाहरू।
जानुहुन्छ। दृश्य देख्न सक्छौँ। काठमाडौँमै यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ।
यता आउनु, यता आउनु,
बाढीले देशका विभिन्न ठाउँमा धेरै हल्का हल्का तरिकाले सर है
डुबिन्छ होला है।
बिस्तारै आउनु सर है।
डुबेर पनि अलिकति भित्र नजाने
यहाँ हेर्नु सर,
यो झन्डै कति बज्यो होला अहिले? 1 बज्यो,
1 बज्यो सर, 12:30 जति भयो होला।
12:30 1 बजे यो मध्यरातको समयमा यो सुत्ने ठाउँ हो सर यो?
अहिले 12 बजेर 50 मिनट गएको छ, ठ्याक्कै 12 बजेर 50 मिनट गएको छ।
ए हजुर,
तर अहिलेको अवस्था यहाँ डुबिराखेको छ।
अवस्था यो छ सर। हजुर अगाडि हुनुहुन्छ, हजुरको यही हो बस।
ए यहाँ दाइ आउनु न, तपाईँ आउनु।
दर्शकवृन्द, हामी काठमाडौँको अहिले अनामनगर स्थित यो धोबी खोलाको अवस्थाको विषयमा रिपोर्टिङ गरिरहेका छौँ। यो मध्यरात विशेष गरी अब अहिलेको रात ढल्केर बिहान हुँदै हुँदै गरेको अवस्था छ र एकदम वर्षाको कारणले, भारी वर्षाको कारणले काठमाडौँको यो अनामनगरको बस्तीमै पानी पसेको छ र भित्रभित्रसम्म पानी गएको छ। अहिलेसम्म हामीले रोडकै सतहसम्म यो पानी देख्न सक्छौँ। ए हो दर्शकवृन्द, हामी अहिले यो विशेष गरी अनामनगरको एउटा घरमा छौँ। यहाँ हाम्रो युवा साथीहरू पानी निकाल्दै हुनुहुन्छ।
राजकुमार लामा।
ए हजुर, यहीँ बस्नुहुन्थ्यो?
हजुर हजुर।
ए यहाँ अहिले यत्रो पानी भयो, डुबान भयो है?
अहिले यो त घटेको,
अहिले त घटेको नि सर, अघि त
के ए
अहिले त घटेको, फ्रिज स्रिजहरू सबै
यहाँसम्म थियो। त्यहाँ दाइ सुत्ने बेड हेर्नु नि,
सामान डुबायो होला, कतिपय त भिज्यो होला, बगाए पनि।
धेरै बगाए पनि
बगायो धेरै बगायो।
ओहो हजुर, सँगसँगै हजुरहरू पानी आउँदा अनि आफू चाहिँ सेफ बस्न सक्नुभयो, कस्तो भयो?
सबै लिएर गयो। हजुर हजुर, मभन्दा पनि हाम्रो चाहिँ एउटा चाहिँ कान नसुन्ने लाटो मामा हुनुहुन्छ,
सेफै भयो। म अङ्कललाई बोलाएर ल्याइदिएँ, अङ्कल हुनुहुन्छ।
ए ए हो,
लाटो मामा हुनुहुन्छ, उहाँलाई चाहिँ अब उठाउनै गाह्रो, हामी पनि यति यति डुबेर आयो।
गाह्रो भयो। ए
त्यस कारण अब हामी पनि पल्लो घरमा सुत्छौँ। यहाँ चाहिँ एउटा चाहिँ व्यवसाय गर्ने ठाउँ, जस्तै मामाहरूको घर अनि मामा माइजूहरू हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ सुरक्षाको लागि बल्ल बल्ल हामी आएर उठाएर लिएर गयो।
ए हजुर, सुरक्षाको लागि, हेरचाहको लागि।
हामी पनि यति डुबी, फ्रिज हेर्नु त उता यहाँ तल थियो, अनि बल्ल बल्ल एक्लैले उठाएर माथि राख्ने, अब सकि नसक्ने भयो नि यस्तो।
ओहो, फ्रिजको त्यो जुन त ओहो हजुर हजुर, भनेपछि अहिले चाहिँ अलिक घट्यो पानी होइन त?
अहिले चाहिँ घट्यो, धेरै
अहिले
अलिक घट्यो, धेरै
घट्यो,
धेरै घट्यो, धेरै।
घट्यो, धेरै घट्यो।
धेरै घट्यो।
ओहो ओहो हो,
अघि यति यति थियो, अहिले त हामीले यति यति त हो नि।
ए यहाँ हेर्नु न, अहिले पुरै भिजिरहेको छ।
त्यही त नि, पानीको लेभल यहाँ टेबलसम्मै होइन पानी आएको छ।
हेर्नु न यहाँ त्यो लेभल पनि हेर्छ। हजुर हजुर
र यो एउटा यस्तो उदाहरण हो, यस्तो गिज्याएको छ यो वर्षा बाढीले काठमाडौँ जस्तो ठाउँमा, यो देशमा भनौँ न, विशेष गरी बाढी पहिरोले जसरी सिन्धुपाल्चोक लगायतका विभिन्न ठाउँमा पछिल्लो समय दुःखमा दुःख दिइरहेको थियो, काठमाडौँमै पनि यसरी दुःख दिन्छ है भन्ने खालको उदाहरण हो।
हजुर
यो मध्यराति उहाँहरू सुत्न पाउनु भएको छैन। यहाँको मान्छेहरू अहिले हजुरहरूले उद्धार गर्नुभयो, आज उहाँहरू अन्तै सुत्नुहुन्छ होला होइन?
हजुर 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 हजुर, आजको लागि अन्तै
हजुर, आज ऊ त्यहाँ माथि सुत्नुहुन्छ।
ए किन यस्तो हुन्छ होला सर, अलिकति सुझाव दिनुहोस् त, के के कारणले हुन्छ होला यो?
वर्षामा भइरहन्छ यो चाहिँ। अब यो धोबी खोलाको यो चाहिँ कतिखेर आउँछ, यसको शिर भने चुलीखेल कपन चुलीखेल
हजुर, हो, मान्छेले बढी यो च्यापेर पनि हुनसक्छ यो
च्यापेर पनि हुनसक्छ। यो चाहिँ अब यो त वरिपरि धेरै घर बन्यो, यो अलिक गहिरो ठाउँ पनि पर्छ।
घर बने, पानीभित्र जाँदैन, बगेर जान्छ सबै, होइन?
हजुर हजुर, अलि त्यो
सबै ढलान भयो, पानी जमिनले सोच्दैन, त्यसपछि सबै आउँछ होइन, ढलबाट नि त्यतैबाट आउँछ।
हजुर हजुर ढलान भयो, सोच्दैन। हजुर हजुर, सबै जम्मा हुने त्यस्तो त्यहाँ त्यस्तै हुन्छ।
अह, त्यही कारणले यस्तो भयो है।
हजुर
हजुर, दर्शकवृन्द, हामी बाहिर पनि देखाउनेछौँ र
हजुर।
एकचोटि त्यहाँ
यो अगाडिको दृश्य देख्न सक्नुहुन्छ। बुवा, तपाईँ के गर्दै हुनुहुन्थ्यो अघि? के गर्दै हुनुहुन्थ्यो तपाईँ?
ए
खाना बनाउँदै हुनुहुन्थ्यो?
सलङ्ग आइहाल्यो, म डर लागेर अनि बाहिर निस्केँ।
ए, खाना खान पाउनुभयो त?
पाएन नि,
खाना खानै पाउनुभयो त? ए
खाना बनाउँदै थियो अनि छिरिहालेपछि म चाहिँ बाहिर निस्केँ यहाँ।
ए अँ, हजुर
अनि अझै पनि म जम्मैजना भाग्यो होइन, म एक्लै यहाँ उभिएर बसेँ, लगे लान्छ भनेर यहाँसम्म नि सर।
हजुर, ए अँ, कतिसम्म आएको थियो पानी? ओहो, अँ, वारपार पानी देखियो।
ए।
हजुर।
दर्शकवृन्द, यो पुललाई नै पानीले छोएको छ।